एमसीसीका प्रसंगमा गृहमन्त्री रामबहादुर थापा बादलले पार्टीका नेता र पत्रकारहरूसँगको भेटमा फरक फरक धारणा प्रस्तुत गर्नुभएको छ। शुक्रबार सुर्खेतमा पार्टीका नेता तथा कार्यकर्तासँगको भेटघाटमा नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई कुण्ठित पार्ने देखिए एमसीसी मान्य नहुने बताउनु भएको उहाँले शनिबार पत्रकारसँगको भेटमा सदनबाट पास हुने बताउनु भएको छ।
सम्झौताले अलिकता बहस सिर्जना गरेको छ र अब अहिले सदनमा यो प्रस्तुत भइसकेको हुनाले यसलाई राष्ट्रिय हित अनुरूप हुने गरी अहिले बहस चलिरहेको छ र अब यो अहिले सदनमा निश्चय पनि यसलाई पारित गर्ने छ। त्यसलाई केही प्रावधानहरू जो त्यहाँ छन् त्यसलाई परिमार्जन गरेर अब यो सदनबाट यो पारित हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
पत्रकारसँगको भेटमा गृहमन्त्री बादलले देशमा शान्ति सुरक्षाको अवस्था आधारभूत रूपमा नियन्त्रणमा आइसकेको बताउनु भएको छ।
सुरक्षाको अवस्था को बारेमा भन्नुपर्दाखेरि यस दिशामा पनि वर्तमान सरकारले प्रगति नै गरेको छ। हिजोको र आजको शान्ति सुरक्षाको स्थिति हेर्दाखेरि यसमा पनि सरकारले प्रगति नै गरेको छ। विरोधी, संविधान विरोधी तत्त्वहरूलाई नियन्त्रण गर्ने प्रक्रियालाई हामीले दृढतापूर्वक अगाडि बढाइरहेका छौँ। हामीलाई विश्वास छ हामी छिटै नै यी तत्त्वहरूलाई चाहिँ पूर्ण रूपमा नियन्त्रण गर्न हामी सफल हुनेछौँ।
त्यस्तै पत्रकारसँगको भेटमा बोल्दै गृहमन्त्री बादलले देशमा शान्ति सुरक्षा नै समृद्धिको पहिलो आधार भएकोले राज्य व्यवस्था तथा प्रणालीको विरोध गर्ने समूहलाई नियन्त्रणमा लिइने पनि बताउनु भएको छ।